यो हाम्रो सामान्य फर्मेट हो एकाउन्ट इक्वेसनको। यतातिर हाम्रो पार्टिकुलर हुन्छ, त्यसपछि हाम्रो एसेट्स भयो is equal to capital plus liabilities। अब यहाँ ध्यान दिने, यहाँ एसेट्समा हामीले केही कुराहरू लेख्नुपर्छ, त्यही भएर ठाउँ छोडिदिने। यहाँ क्यापिटलमा पनि केही कुराहरू लेख्नुपर्छ, यहाँ पनि केही ठाउँ छोडिदिने। र लायबिलिटिजमा हामीले एकदम थोरै कुराहरू लेख्नुपर्छ, तर हामीले केही न केही लेख्नुपर्छ, त्यही भएर अलिकति यहाँ ठाउँ छोडिदिने। यसलाई हामीले अर्को भाषामा capital plus liabilities is equal to assets पनि गरेर हामीले काम गर्न सकिन्छ। अब एसेट्सभित्र के के हुन्छ त्यो कुराहरूलाई पनि मैले दुई प्रकारले क्वेसन सिकाउँछु। नेसनल रूपमा कसरी गरिन्छ, इन्टरनेसनल रूपमा कसरी गरिन्छ, त्यो कुरालाई यहाँ बुझ्ने सबभन्दा पहिला है। र एउटा क्वेसन छ हामीसँग, AM Traders has the following transaction। अब हाम्रो संस्थाको नाम छ एएम ट्रेडर्स, त के भयो त account equation in AM Traders भनेर भयो। ध्यान दिने यसलाई। अब त्यसपछि हामीसँग के छ, Commence business with cash 50,000 and stock 1,20,000 and bank 80,000। हामीले तिनवटा कुरा लगानी गरेर व्यापार सुरु गरेका छौँ। अर्थात् व्यापारीले, हामी भनेको एएम ट्रेडर्स हो, हामी व्यापारी हो, हामीले तिनवटा कुरा लगानी गरेर हामीले व्यापार सुरु गरेका छौँ। त्यसमा सबभन्दा पहिला के छ, हामीसँग छ क्यास छ 50,000 को, स्टक छ 1,20,000 को र हामीसँग छ ब्याङ्क ब्यालेन्स छ 80,000 रुपियाँको। त हामीले कसरी लेखिन्छ ध्यान राख्ने है। यहाँ म दुईटा तरिकाले सिकाउँदैछु, त्यसपछि म के हो त्यसको म फरक भन्छु। त सबभन्दा पहिला हामीसँग क्यास छ 50,000, यसलाई हामीले क्यास भनेर लेखिन्छ। 1,20,000 को हामीसँग छ स्टक, यसलाई स्टक भनेर लेखिन्छ। र यसरी हामीसँग छ 80,000 को छ ब्याङ्क ब्यालेन्स, यसलाई हामीले ब्याङ्क भनेर भनिन्छ। त्यसपछि हामीले यहाँ सर एउटा लाइन ड्र गर्नुपर्छ। यो लाइन ड्र के हुन्छ मैले एकछिनपछि भन्दैछु। र यो तिनटालाई जोडेर हाम्रो जो क्यापिटल आउँछ त्यो भनेको हाम्रो आउँछ 2,50,000 रुपियाँ, यो हाम्रो क्यापिटल हुन्छ। यो पहिलो एन्ट्रीमा हामीसँग लायबिलिटिज केही पनि छैन। त यहाँ हामीले के लेख्नुपर्छ, Business started with cash comma stock and bank भनेर लेख्यौँ हामीले। अब यही कुरा हामीले यहाँ पनि मैले अर्को तरिकाले सम्झाउँदैछु यसैलाई। Business started with cash comma stock and bank भनेर। अब यसमा ध्यान दिने, यो दुईटामा के फरक छ त्यो कुरा पहिला बुझ्ने। सबभन्दा पहिले एसेट्स जो हाम्रो थियो, एसेट्समा अब हामीले यहाँ तिनवटा कुरा छ हामीसँग एसेट्समा। एउटा हामीसँग छ क्यास भनेर छ, अर्को हामीसँग छ के भनेर स्टक भनेर छ, अर्को हामीसँग के छ ब्याङ्क भनेर छ। अब ध्यान दिने है, इन्टरनेसनल तरिका खास एकाउन्ट इक्वेसन कसरी पढिन्छ त्यो कुरा सिकाउँदैछु, त्यसलाई राम्रोसँग बुझ्ने। त हामीले व्यापारमा लगानी गरेको क्यापिटल कति हो भन्दाखेरि जम्मा जम्मी क्यापिटल जो हाम्रो 2,50,000 हो। लायबिलिटिज हामीसँग सुरुमा केही पनि छैन। त एसेट्सभित्र हामीले के गर्यौँ है, एसेट्सभित्र हामीले के गर्यौँ भन्दाखेरि सबभन्दा पहिला हाम्रो क्यापिटल क्यास कति छ 50,000 छ। स्टक कति छ हामीसँग, स्टक छ हामीसँग 1,20,000 छ। र ब्याङ्क हामीसँग कति छ भन्दाखेरि 80,000 को हामीसँग ब्याङ्क छ। अब राम्रोसँग बुझ्ने, यो एकाउन्ट इक्वेसनको आविष्कार कसले गरेका हुन्? अमेरिकन मान्छेहरूले गरेका हुन्। एप्लाई कहाँ गरिन्छ? अमेरिकामा गरिन्छ। नेपालमा, भारतमा, श्रीलङ्का, पाकिस्तान अर्थात् बङ्गलादेश, अफगानिस्तान कहीँ पनि अर्थात् सार्क कन्ट्रीमा कहीँ पनि एकाउन्ट इक्वेसनको अनुसार हिसाब किताब राखिँदैन। त एकाउन्ट इक्वेसनको अनुसार हिसाब किताब कसले राख्छन् त? अमेरिकनले राख्छन्। तिनीहरूले के गर्छन्? तिनीहरूले गर्ने तरिका यो हो। यो एसेट्समा हामीले के के छ? हामीसँग स्टक छ, क्यास छ र ब्याङ्क छ। यसलाई यसमा यसरी लेख्दै जानुपर्छ। हामीले यहाँ लेखेर काम गरिन्छ सजिलो होस् भनेर। यसले गर्दाखेरि के हुन्छ, हामीलाई सानो फर्मेटमा पनि हामीले काम गर्न सकिन्छ। अब यसको लागि के हुन्छ, जति एसेट्सहरू थपिँदै जान्छ त्यति अब हामीले यहाँ प्लस गर्दै गर्दै गइन्छ। अब स्टक किन्यौँ भने स्टकमा एडजस्ट गर्ने, ब्याङ्कबाट पेमेन्ट गऱ्यौँ भने ब्याङ्कमा गर्ने, क्यासबाट गऱ्यौँ भने क्यासबाट गर्ने। अब यसपछि के हुन सक्छ, अब फर्निचर किन्यो भने प्लस फर्निचर गर्नु पर्यो, प्लान्ट किन्यो भने प्लस प्लान्ट गर्नु पर्यो। कुरा बुझियो? यसरी कम्प्युटर किन्यो भने प्लस कम्प्युटर गर्नु पर्यो। यसरी अब यता थपिँदै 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 जान्छ र यो जतिवटा एसेट्स हामीसँग हुन्छ, अर्थात् जसरी हामीले फाइनल एकाउन्ट पढ्ने बेला हामीसँग के हुन्छ, फाइनल एकाउन्ट पढ्ने बेलामा 10वटा, 20वटा, 40वटा, 50वटा एसेट्सहरूको नाम हुन्छ नि, त्यही अनुसार अब यो 10वटा, 20वटा, 30वटा, 40वटा, 50वटा यो थपिँदै थपिँदै जान्छ। एक्चुअलमा एकाउन्टिङ इक्वेसन पढ्ने तरिका यो हो, ठिक छ? त यो तरिकाले किन गरिन्छ? यो गलत तरिका हो। फेरि मैले भन्दैछु, यो गलत तरिका हो, ठिक छ? अब के गर्ने? चलन चल्तीमा यही पढाउने सिस्टम छ। अझै कति सरहरूले त के सिकाउनुहुन्छ, यो क्यास के हो, स्टक के हो, त्यो ब्याङ्क पनि नलेखिकन सिधा सिधा लेखेर गरिदिनुहुन्छ। त्यसले गर्दाखेरि फेरि ध्यान दिने, पास त भइएला जिन्दगीमा, तर बुझिनेवाला केही पनि छैन। फेरि ध्यान दिने, पास हुनु छुट्टै कुरा हो, बुझ्नु छुट्टै कुरा हो पढाइमा। त नबुझेर पनि पास भइन्छ? भइन्छ। नबुझेर पनि पास भइन्छ। एसएलसी, हाई स्कुल या 10 क्लासमा विद्यार्थी, कति विद्यार्थीले केही पनि नबुझेर पनि पास भएका हुन्छन्। त्यसपछि के हुन्छ, 11 क्लासमा पढ्छन्, त्यसपछि बल्ल उनीहरूले के गर्छन् त? दुःख पाउँछन्। +2मा पनि नबुझिकन पास भइन्छ, फेरि दुःख कहाँ पाइन्छ त? ब्याचलरमा गएर। ब्याचलरमा पनि नबुझिकन पास भइन्छ, के हुन्छ, तिनीहरू डिग्रीमा दुःख पाउँछन्। डिग्री पनि नबुझेर पास हुन्छन्, त्यसपछि कति बेला दुःख पाइन्छ? जति बेला एक्चुअलमा काम गरिन्छ नि, त्यति बेला तिनीहरूलाई केही पनि थाहा हुँदैन। कुरा बुझियो? कति डिग्री पढेका मान्छेहरूले एउटा गोसरा भाउचर उठाउन सक्दैनन्, अर्थात् कमर्समा डिग्री पढेका मान्छेहरूले गोसरा भाउचर उठाउन जान्दैनन्। किन जान्दैनन् थाहा छ? पास भएका हुन्, बुझेका होइनन्। जहिलेसम्म बुझ्दैनन् पास त भइन्छ, त्यसपछि जति बेला काम गर्न तिनीहरू जान्छन् तिनीहरूलाई केही पनि थाहा हुँदैन। त्यहीँ 10 क्लास पासले मजाले कुनै संस्थाको एकाउन्टेन्ट भएर पुरा एकाउन्ट मेन्टेन गरेर बसेको पनि हुन सक्छन्। त्यही डिग्री पढेकोले एउटा गोसरा भाउचर उठाउन नजानेको पनि कति इक्जाम्पल छन्, कति इक्जाम्पल छन्। कुरा बुझियो? त के गर्ने विद्यार्थीहरू? पास हुनु छुट्टै कुरा हो, बुझ्नु छुट्टै कुरा हो। बुझेर पढ्नुहोस्, जिन्दगीमा काम लाग्छ। मैले जानेको त्यो हो। त अब के गर्ने त? जुन जुन विद्यार्थीले यहाँ केही कुरा लेख्दैनन् उहाँहरूसँग मेरो अनुरोध छ, रिक्वेस्ट छ, लेख्नुहोस्, बुझ्न सजिलो हुन्छ, ठिक छ? जुन सरहरूले यो नलेखिकन पढाउनुहुन्छ, किन पढाउनुहुन्छ त्यो थाहा छैन, उहाँहरूको कुराहरू हो। र अझै एउटा कुरा मैले भन्न चाहेँ, कति टिचरहरूले त के गर्नुहुन्छ, यहाँ यसरी धर्का तान्नुहुन्छ, यसरी यसरी धर्का तानेर यसरी यसरी फर्मेट बनाउनुहुन्छ, यसरी फर्मेट बनाउनुहुन्छ। त्यो सरासर गलत हो। किन हो? यता हेर्नुहोस्, हामीले म्याथको इक्वेसनमा के पढेको, जस्तै x plus y is equal to हामीले 20 पढ्यौँ, ठिक छ? त इक्वेसन भनेकै के हो? इक्वलको लेफ्ट ह्यान्ड र राइट ह्यान्ड बराबर हुनुपर्छ भनेर भनेको। अब यही कुरालाई हामीले, यदि यही कुरालाई हामीले यसरी गऱ्यौँ भने के त्यो इक्वेसन हुन्छ? अब ध्यान दिने है, अब हुन्छ भने हुन्छ भन्नु होला, मैले त के भन्ने, के म्याथको इक्वेसन हामीले यसरी पढाइन्छ र? पढाइँदैन त। पढाइन्छ? पढाइन्न। 10 क्लाससम्म म्याथ पढ्नुभयो, के म्याथको इक्वेसन यसरी पढेको हो? होइन। त के गर्ने त? कहिल्यै पनि यहाँ फर्मेटमा यसरी धर्का नतान्ने, ठिक छ? ठिक छ? कुरा बुझ्यो किन नतान्ने? गलत हो यो, यसरी गर्न पाइँदैन। ल, मैले यसलाई मेटाएँ। अब यसपछि हामीले के लेख्नुपर्छ? यसलाई हामीले जो यहाँ हामीले सबै टोटल गरेर कति आयो? 2,50,000 आयो। इक्वलको अन्डर इक्वल लगाउने हो। यहाँ पनि टोटल गरेर कति आयो? 2,50,000 आयो। त्यसपछि यहाँ आयो 0। यसलाई हामीले भनिन्छ फर्स्ट इक्वेसन पनि भन्न पाइन्छ यसलाई, र बिगिनिङ इक्वेसन पनि भन्न पाइन्छ। अर्थात् फर्स्ट इक्वेसन लेखे पनि हुन्छ, स्टार्टिङ इक्वेसन लेखे पनि हुन्छ, बिगिनिङ इक्वेसन लेखे पनि हुन्छ। कुरा बुझियो? ल, अब यसलाई पनि हामीले त्यही अनुसार गर्नु पर्यो। मैले एक्चुअल दुईटै कुरा सिकाउँदैछु, एउटा दुईटा एन्ट्री गरेर सिकाउँछु, त्यसपछि कुरा गरौँला यसलाई। यहाँ 2,50,000 भयो, यहाँ 0 भयो, यहाँ 50,000 को ठाउँमा 50,000 आउँछ, यहाँ 1,20,000 आउँछ र यहाँ 80,000 आउँछ। यो पनि हामीले, यसलाई पनि हामीले के भनिन्छ? फर्स्ट इक्वेसन भनेर हामीले भनिन्छ। र यो पनि फर्स्ट इक्वेसन भयो। अब यसको विकल्पमा के हुन्छ? एसेटलाई यतातिर राखेर क्यापिटल लायबिलिटिज यता राख्न पाइन्छ। यसले गर्दा के हुन्छ? प्रायः जस्तो धेरै थपिने भनेको एसेट्समा हो, त्यही भएर एसेट्समा के गर्न पाइयो? थप्दै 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 जान पाइयो, त्यही भएर यस्तो गरेको हो, ठिक छ? ल, अब यही क्वेसनमा अर्को छ गुड्स पर्चेज इन क्यास।
गुड्स पर्चेज इन क्यास भनेपछि व्यापारिक संस्थाले 30,000 रुपियाँमा सामान किन्यो, सामान किन्यो, यहाँ वस्तु किनेको सामानलाई के भनिन्छ हामीले यहाँ स्टक भनेर भनिन्छ। अब कसरी हुन्छ दुईटैमा मैले सम्झाउन जाँदैछु। अब गुड्स पर्चेज इन क्यास भनेर भयो यो गुड्स पर्चेज्ड इन क्यास। अब ध्यान दिने राम्रोसँग है, संस्थाले वस्तु किन्यो भने वस्तु आयो पैसा गयो, फेरि ध्यान दिने है, वस्तु बढ्यो पैसा घट्यो। अब सम्पत्ति बढ्यो भने प्लस हुन्छ। अब यहाँ ध्यान दिने, एसेट्सको कुरा गर्दाखेरि है, एसेट्सको कुरा गर्दाखेरि इन्क्रिज भयो भने प्लस हुन्छ, डिक्रिज भयो भने माइनस हुन्छ। क्वेसन अनुसार गुड्स पर्चेज इन क्यास भनेर भनेको छ र हामीले सामान किनेको हो 30,000 रुपियाँको। अब ध्यान दिने कसरी हुन्छ, 30,000 को सामान हामी बाटामा आयो, 30,000 को स्टक हामी बाटामा आयो, स्टक आयो हामी बाटामा है, र 30,000 हामीबाट क्यास गयो। अब ध्यान दिने, यहाँ हाम्रो जिरो, यहाँ हाम्रो जिरो। अब राम्रोसँग बुझ्ने है के फरक छ। एएम ट्रेडर्सले, ध्यान दिने है, एएम ट्रेडर्सले 30,000 रुपियाँको सामान किन्यो, सामान किनेपछि सामान बढ्यो। हामीसँग पहिले कतिको सामान छ, 1,20,000 रुपियाँको हामीसँग सामान छ पहिले। ध्यान दिने है, पहिले 1,20,000 रुपियाँको स्टक थियो, अब 30,000 रुपियाँको स्टक किन्यौँ, अर्थात् सामान किनेपछि अब हामीसँग स्टक कति छ, 1,20,000 र 30,000 जोडेर 1,50,000 रुपियाँको हामीसँग स्टक छ। अब क्यासको कुरा गरौँ, हामीसँग सुरुमा क्यास कति थियो, 50,000 रुपियाँ थियो। अब 30,000 रुपियाँको हामीले के गर्यौँ त, क्यास तिर्यौँ नि त, सामान वस्तु नगदमा किनेपछि पैसा गयो कि गएन, गयो। त भनेपछि 50,000 रुपियाँबाट 30,000 रुपियाँ क्यास घटाएर अब हामीसँग क्यास कति हुन्छ, 20,000 रुपियाँ, 20,000 हुन्छ। कुरा बुझियो, यसरी हिसाब हुन्छ। अब एक्चुअलमा एकाउन्ट इक्वेसनमा कसरी गरिन्छ, अब यही कुरालाई यहाँ पनि हेरौँ है। अब नम्बर 2 मा के छ हाम्रो, गुड्स पर्चेज इन क्यास भनेर हामीले जे कुरा यहाँ लेख्यौँ त्यही कुरा हामीले यहाँ लेख्नु पर्यो। गुड्स पर्चेज्ड इन क्यास भनेर। अब यहाँ राम्रोसँग ध्यान दिने है, राम्रोसँग। क्यास हामीबाट माइनस भयो, कतिले माइनस भयो, 30,000 ले हामीबाट क्यास घट्यो। स्टक हामीबाटमा बढ्यो, कतिले बढ्यो स्टक, स्टक हामीसँग बढ्यो 30,000 ले स्टक बढ्यो हामीसँग। र ब्याङ्कमा केही असर गरे गरेन, गरेन, जिरो भयो, ठिक छ। र यहाँ केही असर गर्यो, गरेन, जिरो भयो। यहाँ कुनै असर गर्यो, गरेन, जिरो भयो। अब ध्यान दिने राम्रोसँग, एक्चुअलमा के हुन्छ, क्यासको असर क्यासमा देखाउने हो, स्टकको असर स्टकमा देखाउने हो, ब्याङ्कको असर ब्याङ्कमा देखाउने हो। अब यसमा अरू सम्पत्ति किन्दै गयो भने हामीले थप्दै थप्दै जाने हो, यसरी यो एक्चुअल हुन्छ। अब ध्यान दिने, अब एक्चुअलमा अब हामीले के गर्नु पर्यो, यसलाई हामीले प्लस माइनस गर्नु पर्यो। प्लस माइनस गर्ने बेलामा के हुन्छ, हामीसँग 2,50,000 को हामीसँग क्यापिटल छ, जिरोको भ्यालु जिरो भयो यहाँ। अब हामीसँग क्यास कति बचेको छ, क्यास बचेको छ 20,000 बचेको छ र स्टक हामीसँग भएको छ 1,50,000 को भएको छ र ब्याङ्क हामीसँग 80,000 कै छ। ल, यसरी यो एक्चुअल इक्वेसन हो। कुरा बुझियो? ल, अब राम्रोसँग बुझ्ने है, फेरि राम्रोसँग बुझ्ने। अब हामीसँग क्यास कति छ, 20,000 बचेको छ। स्टक हामीसँग कति छ, 1,50,000 को छ, किनकि 1,20,000 रुपियाँ हामीसँग सुरुमा थियो, 30,000 रुपियाँको नयाँ किनेपछि 1,50,000 रुपियाँको हामीसँग स्टक छ र ब्याङ्क हामीसँग 80,000 नै छ। अब यो के भयो त, यो एक्चुअल एकाउन्ट इक्वेसन यसरी गरिन्छ, ठिक छ। अब हाम्रो चलन चल्तीमा के छ, चलन चल्तीमा हामीले यसरी गर्नु छ। त्यही भएर अब मैले के गरेँ त, यो भिडियो मैले चलन चल्तीको अनुसार गराउँछु, जो हाम्रो यहाँ पढाइ हुन्छ त्यो अनुसार। र प्रत्येक विद्यार्थीलाई मैले रिक्वेस्ट गर्छु कि यो कुराहरू लेख्न नछुटाउनु, किनकि बुझ्नको लागि यो जरुरी छ, बुझ्नको लागि है। अब पास मात्रै हुन छ भने यो कुराहरू नलेखे पनि हुन्छ। ल, यति भन्दै अब मैले के गरेँ, यो एक्चुअललाई मैले मेटाउँदैछु। के गर्ने, खास पढाउने यसरी हो, मलाई पनि दुःख लाग्छ, दुःख लागेर के गर्ने, अब यसरी पढाइदिए भने यहाँ त अब के के हुन्छ के के हुन्छ हैन। अब बुझ्नु भएको छ हैन, टिचरहरूलाई पनि थाहा छैन धेरैलाई, विद्यार्थीलाई थाहा हुने कुरै भएन, त्यही भएर यसलाई मैले मेटाएँ। म चलन चल्तीको कुरामा जाँदैछु। र फेरि विश्वास गर्नु, एकाउन्ट इक्वेसन अमेरिकामा पढाइ हुन्छ, अमेरिकामा गएर यसरी काम कहिले पनि नगर्नु होला यदि संस्थामा एकाउन्टेन्टको जागिरी गर्न पाउनुभयो भने।
अब ध्यान दिने, अब सेकेन्डमा हाम्रो के थियो? गुड्स पर्चेज इन क्यास भनेर थियो। अब हामीले गुड्सलाई हामीले स्टक भनेर भनिन्छ। स्टक हामी बाटोमा आयो, बढ्यो, अर्थात् हामी बाटोमा स्टक बढ्यो, बढ्यो भने प्लस भयो, प्लस भयो। र नगदमा किनेपछि के भयो त? हाम्रो क्यास गयो, गयो भएपछि माइनस भयो। अब यही कुरा उधारोमा किनेको भए के हुन्थ्यो? स्टक बढ्थ्यो र लायबिलिटिज पनि हाम्रो बढ्थ्यो, अर्थात् हाम्रो क्रेडिटर्स बढ्थ्यो। ध्यान दिने है, वस्तु उधारोमा किन्यो भने के हुन्छ? स्टक आउँछ र लायबिलिटिज बढ्छ। वस्तु नगदमा किन्यो भने के हुन्छ? स्टक आउँछ, क्यास जान्छ। अब चेक काटेर दिएको भए के हुन्थ्यो? यो क्यासको ठाउँमा हामीले के लेख्नु पर्थ्यो? ब्याङ्क, हामीसँग ब्याङ्कमा पनि त पैसा छ नि त 80,000 रुपियाँ, त के गर्ने थियो हामीले? हामीले 80,000बाट 30,000 रुपियाँको चेक काटेर दिनु पर्थ्यो। यो दुईटा हामीसँग अप्सन छ। ल, यति भन्दै अब यसलाई हामीले के भयो त? न्यू इक्वेसन भनेर यो हाम्रो इक्वेसन भयो। फेरि एकाउन्टिङ इक्वेसन हो, के हुन्छ? एसेट एन्ड लायबिलिटिज बराबर हुनु पर्छ। अब म तेस्रो पोइन्टमा जाँदैछु। तेस्रो पोइन्टमा के भनेको छ क्वेसनमा? Goods purchase on credit from Meena Traders. अब आयो कुरा है, उधारोमा सामान आयो। हामीले 16,500 को मिना ट्रेडर्सबाट हामीले के गरेका छौँ? उधारोमा वस्तु खरिद गरेका छौँ। अब ध्यान दिने, यो क्वेसन मैले यसरी बनाएको छु कि सबै बेसिक कुराहरू आओस् भनेर बनाएको छु। क्वेसन अलि लामो छ, भिडियो अलि लामो हुन्छ, तर यसलाई पुरा भिडियो हेर्नु होला, राम्रोसँग बुझिन्छ। अब हामीले पहिला नगदमा वस्तु किन्दाखेरि के भयो एन्ट्री, अब उधारोमा खरिद गर्दाखेरि के हुन्छ त्यो कुरा बुझौँ। Goods purchase from Meena Traders. अब ध्यान दिने, मिना ट्रेडर्सबाट हामीले सामान उधारोमा किन्यो भनेपछि अब के हुन्छ? सबभन्दा पहिला त हामी बाटामा सामान आयो, कतिको आयो भन्दाखेरि 16,500, 16,500 को हामीसँग के आयो त भन्दाखेरि स्टक आयो। हामीसँग स्टक के भयो त? बढ्यो। अब ध्यान दिने, नगदमा सामान किनेको भए के हुन्थ्यो? हामीसँग या त क्यास घट्थ्यो या ब्याङ्क घट्थ्यो। अब हामीले सामान उधारोमा किनेको, उधारोमा किनेपछि के हुन्छ? हाम्रो लायबिलिटिज बढ्छ, अर्थात् 16,500 र हाम्रो के बढ्यो त? क्रेडिटर्स बढ्यो हाम्रो। बस यही कुरालाई बुझाउन लागि यो क्वेसन बनाएको छ। अब फेरि ध्यान दिने है राम्रोसँग। Goods purchase from Meena Traders 16,500, 16,500 रुपियाँको हामीले सामान उधारोमा किनेका छौँ। उधारोमा किने पनि नगदमा किने पनि स्टक बढ्यो, त्यही भएर प्लस भयो। अब नगद दिएको भए माइनस क्यास हुन्थ्यो, चेक काटेर दिएको भए माइनस ब्याङ्क हुन्थ्यो। ठिक छ, क्यापिटलमा यसको कुनै पनि असर छैन। त उधारो किनेको भएर के बढ्यो त? हाम्रो लायबिलिटिज बढ्यो। कतिले बढ्यो? 16,500, 16,500 हाम्रो के बढ्छ? क्रेडिटर्स बढ्यो। क्रेडिटर्स है, मिना ट्रेडर्स को हाम्रो क्रेडिटर्स हो। अब ठाउँ छ भने पुरा क्रेडिटर्स भनेर लेख्ने, नत्र भने सर्ट फर्ममा भए पनि सिआरएस भनेको क्रेडिटर्स भनेर हामीले सर्ट फर्मको पनि प्रयोग गर्न पाइन्छ। ल, यति भन्दै अब के गर्ने? यो इक्वेसनलाई पनि हामीले के गर्नु पर्यो? क्लोज गर्नु पर्यो। क्लोज गर्ने बेलामा सबभन्दा पहिला इक्वल अन्डर इक्वल लगाउने, प्लसको तलतिर प्लस लगाइदिने। यहाँ भयो 16,500 र यहाँ भयो 2,50,000 भयो र यहाँ हाम्रो प्लस गरेर कति आउँछ? 2,66,500 आयो। यसलाई हामीले भनिन्छ न्यू इक्वेसन भनेर भनिन्छ। ल, यसरी हाम्रो के भयो त? यो नयाँ इक्वेसन भयो। अब यसरी नै अब हाम्रो क्वेसनको अर्को पोइन्टमा छ गुड्स सोल्ड इन क्यास भनेर भनेको छ। अब हामीले 22,250 रुपियाँको 22,250 रुपिसको हामीले वस्तु नगदमा बिक्री गरेका छौँ। अब नगदमा बिक्री गरेपछि के हुन्छ ध्यान दिने है, पैसा आयो, स्टक गयो हामीबाट। फेरि ध्यान दिने, नगदमा बिक्री गरेपछि के हुन्छ? पैसा आयो, क्यास हामीसँग बढ्यो, स्टक हामीबाट घट्यो। कुरा बुझियो? अब नगद बिक्री गर्ने बेलामा के हुन्छ? चेक पनि पाउन सकिन्छ। चेक भयो भने के हुन्छ? ब्याङ्क बढ्छ, ब्याङ्क बढ्छ। कुरा बुझियो? नगद भयो भने क्यास बढ्छ। अब बिक्री गरेपछि स्टक के हुने भयो त? घट्ने भयो। त के घट्यो के बढ्यो त्यो ध्यान राख्ने। हामीबाटमा क्यास बढ्यो, स्टक घट्यो। ठिक छ? त अब के गरौँ? एन्ट्री गरौँ। सबभन्दा पहिला हामीबाटमा क्यास आएको छ 22,250, 22,250 हामीबाटमा क्यास आएको छ, त्यो प्लस क्यास भयो। र यतिकै नै हाम्रो के भयो त? स्टक घटेको छ। 22,250 रुपिसले हाम्रो के घटेको छ? स्टक घटेको छ। यतातिर कुनै असर पर्यो? परेन। यहाँ पनि जिरो भयो र यहाँ पनि जिरो भयो। अब यहाँ के लेख्ने त? गुड्स सोल्ड इन क्यास भनेर लेख्नु पर्यो। Goods सोल्ड इन क्यास या फर क्यास पनि भन्न पाइन्छ। अब यसरी के गर्नु पर्यो, त्यसलाई हामीले क्लोज गर्नु पर्यो। इक्वल अन्डर इक्वल, यहाँ 2,50,000 नै भयो, यहाँ हाम्रो 16,500 हुन्छ र यहाँ हाम्रो एउटा प्लस एउटा माइनस गरेर कति बच्यो त 2,66,500 नै बच्यो। यसरी अब यो हाम्रो के भयो त न्यू इक्वेसन भनेर नयाँ इक्वेसन बन्यो। ल, कुरा बुझिएछ यसरी। ल, अब के गर्ने हो त, के ध्यान राख्नु पर्यो, वस्तु या सेवा उधारो हो कि नगद हो पहिला त्यो कुरा ध्यान राख्नु पर्यो। फेरि खर्च के हुन्छ त्यो पनि ध्यान राख्नु पर्यो। ल, यसरी नै अब म क्वेसनको नयाँ पोइन्टतिर गएँ। Goods sold to Usha Traders 7,450। अब हामीले उषा ट्रेडर्सलाई सामान उधारोमा बिक्री गरेका छौँ। अब राम्रोसँग ध्यान दिने है, सामान नगदमा बिक्री गरे पनि उधारोमा बिक्री गरे पनि स्टक त हाम्रो घट्यो। अब स्टक हाम्रो के भयो, स्टक हाम्रो के हुने भयो त, स्टक हाम्रो घट्ने भयो हामीबाट, ठिक छ। अब नगदमा बिक्री गर्यो भने के हुन्छ, या त क्यास बढ्छ या ब्याङ्क बढ्छ। उधारोमा बिक्री गर्यो भने के हुन्छ, हाम्रो डेटर्स इफेक्ट हुन्छ र डेटर्सलाई कहाँ लेखिन्छ, एसेट्समा लेखिन्छ। ध्यान दिने है, नगदमा बिक्री गर्यो भने के हुन्छ, या त क्यास बढ्छ या ब्याङ्क बढ्छ। उधारोमा बिक्री गर्यो भने के हुन्छ, डेटर्स बढ्छ। डेटर्स भनेको हाम्रो आसामी, जसलाई हामीले जुन व्यक्ति या संस्थालाई हामीले सामान उधारोमा बिक्री गरिन्छ त्यसलाई हामीले डेटर्स भनेर भनिन्छ। त वस्तु हाम्रो घट्यो, डेटर्स हाम्रो बढ्यो। त goods sold to Usha Traders. ल, goods sold to Usha Traders, ठिक छ। अब कतिको सामान हामीले बिक्री गरेको उधारोमा गरेको 7,450 को। सबभन्दा पहिले त हाम्रो हामीबाटमा स्टक गयो, कतिको गयो, यो गयो हाम्रो 7,450 रुपिसको हामीबाट स्टक गयो, सामान घट्यो हामीबाट। तर यतिले नै हाम्रो के भयो त, फेरि हाम्रो डेटर्स बढ्यो, डेटर्स। अब ध्यान दिने, क्वेसनको अनुसार 7,450 रुपिसको हाम्रो स्टक घट्यो र 7,450 रुपिसको डेटर्स बढ्यो। नगदमा बिक्री भएको भए के हुन्थ्यो, प्लसको यो त क्यास हुन्थ्यो या ब्याङ्क हुन्थ्यो। उधारोमा बिक्री गरेपछि के हुन्छ, हाम्रो डेटर्स बढेको हुन्छ र क्यापिटलमा कुनै असर पर्यो, परेन। लाइबिलिटिजमा कुनै असर पर्यो, परेन। यसमा कुनै पनि असर परेको छैन। र यसरी के भयो त, वस्तु उधारो बिक्री गर्दाखेरि यस्तो हुन्छ। अब यो क्वेसन एकदम स्पेसल तरिकाले क्वेसन बनाइएको छ युट्युब भिडियोको लागि। अब ध्यान दिने, हामीले के सिकाइयो ध्यान दिने है। नगदमा किन्दाखेरि के असर पर्छ, उधारोमा किन्दाखेरि के असर पर्छ, नगदमा बिक्री गर्दाखेरि के असर पर्छ, उधारोमा बिक्री गर्दा के असर पर्छ। अर्थात् यो भिडियो यसरी साइन्टिफिक तरिकाले बनाइएको छ र सबै क्वेसनलाई समेट्ने हिसाबले बनाइएको छ। त के हुन्छ, भिडियो लामो छ तर यसलाई राम्रोसँग बुझ्नुहोला, बहुत एक्सप्लेन गरेर यो भिडियो बनाइएको छ। अब के गर्नु पर्यो, यसलाई मैले क्लोज गर्नु पर्यो, क्लोज पनि गरिहालौँ। र क्वेसनको हाम्रो अर्को पोइन्ट छ फर्निचर पर्चेज इन क्यास। अब ध्यान दिने, वस्तु किन्यो भने स्टकमा असर पर्छ, फर्निचर किन्यो भने एसेट्स हो, तर स्टक पनि एसेट नै हो। ध्यान दिने है, ओपनिङ स्टक, पर्चेज, सेल्स र क्लोजिङ स्टक त्यो पनि हाम्रो के हुन्छ, हाम्रो एसेट्स भनेर हामीले यहाँ भनिन्छ, तर त्यो फरक फरक तरिकाले हुन्छ। यो च्याप्टरको लागि हामीले सबैलाई स्टक भनेर भनिन्छ। वस्तु किन्न र व्यापारिक वस्तु किन्न र सम्पत्ति किन्नमा के हुन्छ, सम्पत्ति भनेको प्योर एसेट्स हो, कुरा बुझियो, र वस्तु भनेको हाम्रो स्टकभित्र जान्छ, त्यहीबाट हामीले बिक्री पनि गरिन्छ। अब ध्यान दिने है, फर्निचर पर्चेज इन क्यास भनेर भनेछ। अब सबभन्दा पहिला त जे किने पनि हामीबाटमा बढ्यो फर्निचर। अब हाम्रो के भयो त बढ्यो। पहिला हामीसँग फर्निचर थिएन, अब हामीले फर्निचर किन्यौँ। पहिले फर्निचर भएको भए फर्निचरमा लगेर जोडिन्थ्यो, फर्निचर छैन त्यही भएर हामीसँग फर्निचर के भयो त इन्क्रिज भयो। अब ध्यान दिने, फर्निचर बढ्यो किन्यो भने इन्क्रिज भयो। अब नगदमा किन्यौँ भने क्यास घट्यो, चेक काटेर दियौँ भने ब्याङ्कको ब्यालेन्स घट्यो, र उधारोमा किन्यो भने के हुन्छ फेरि, उधारोमा किन्यो भने फेरि लायबिलिटिज बढ्छ। जसरी यहाँ ध्यान दिने, वस्तु उधारो खरिद गर्दाखेरि के बढेको हाम्रो क्रेडिटर्स बढेको। यसरी नै फर्निचर पनि उधारोमा खरिद गर्यो भने के हुन्छ, हाम्रो क्रेडिटर्स बढ्छ। ध्यान दिने है, क्रेडिटर्स बढ्छ उधारोमा गऱ्यौँ भने, नगदमा किन्यो भने हाम्रो फर्निचर बढ्यो, क्यास घट्यो। त हामी यसमा जाऊँ। अब त हामीसँग सबभन्दा पहिला त फर्निचर आएको छ। कतिको फर्निचर आएको छ भन्दाखेरि 7300 को फर्निचर छ। 7300 को हामीसँग फर्निचर आयो, फर्निचर है, फर्निचर आयो। र क्यास पनि हाम्रो 7300 हामीबाट के गयो त? क्यास गयो। यसरी अब क्यापिटलमा कुनै असर पर्यो? परेन। लायबिलिटिजमा कुनै असर पर्यो? परेन। अब यसरी हाम्रो के हुन्छ? यस प्रकारले एउटा हाम्रो नयाँ इक्वेसन सुरु भयो। अब यहाँ प्लस माइनस गर्दाखेरि 2,26,500 नै बच्यो। यहाँ हाम्रो 2,50,000 नै छ र यहाँ हाम्रो छ 16,500 नै हाम्रो बचेको छ। र यसरी पनि हाम्रो के भयो त? यो हाम्रो एउटा नयाँ इक्वेसन भयो। अब हामीसँग क्वेसनमा छ goods sold costing 7500 in 10,000। अब ध्यान दिने है, 7500 को सामानलाई 10,000 रुपियाँ बिक्री गरेको छौँ। व्यापार यही त हो त, जतिमा ल्याइन्छ त्यतिमा सामान बिक्री गर्यो भने व्यापार चल्छ? चल्दैन। अरे पसलको भाडा तिर्नु पर्यो, कर्मचारीको तलब तिर्नु पर्यो, आफ्नो चिया नास्ताको खर्च भयो, आफ्नो परिवार पाल्ने केबाट? त्यही व्यापारबाट त हो त। के गरिन्छ त हामीले? वस्तु खरिद गरिन्छ सस्तोमा, त्यसमा आफ्नो नाफा र खर्च जोडेर हामीले बिक्री गर्ने हो। त यो क्वेसन पनि के भनेछ? 7500 को सामानलाई 10,000 रुपियाँमा बिक्री गरेको छ। अब ध्यान दिने यसमा 7500 को सामानलाई 10,000 रुपियाँ बिक्री गर्दाखेरि नाफा कति भयो त? 2500 हाम्रो प्रफिट भयो। अब ध्यान दिने है राम्रोसँग, वस्तु कतिको घट्यो? वस्तु कतिको घट्यो? स्टक कतिको घट्यो? 7500 को हामीसँग स्टक घट्यो। पैसा कति आयो? पैसा आयो 10,000 रुपियाँ आयो। त 7500 को सामानलाई 10,000 रुपियाँ बिक्री गर्दाखेरि 2500 रुपियाँ के भयो त हाम्रो लागि? नाफा भयो। अब यहाँ ध्यान दिने एन्ट्री कसरी हुन्छ? 7500 को सामानलाई 10,000 मा बिक्री गरेपछि अब हाम्रो एन्ट्री के हुन्छ? ध्यान राख्ने, हामीसँग पैसा आयो 10,000 आयो, या त क्यास आउँछ या फेरि हाम्रो ब्याङ्कका चेक आउँछ, या फेरि हामीले उधारो बिक्री गर्यौँ भने के हुन्छ? हाम्रो डेटर्स बढ्छ। त के बढ्यो हामीबाटमा? क्यास बढ्यो। क्यास बढ्यो भने प्लस भयो। क्यास कतिले? 10,000 ले। के घट्यो त हामीबाट? 7500 को स्टक घट्यो हामीसँग, ए माइनस स्टक भयो। अब 7500 को सामानलाई 10,000 रुपियाँ बिक्री गर्दाखेरि 2500 के भयो त हाम्रो प्रफिट भयो। प्रफिटलाई के गरिन्छ? प्रफिटलाई क्यापिटलमा एड गरिन्छ, लसलाई क्यापिटलबाट लेस गरिन्छ र ड्रइङ्सलाई पनि लेस गरिन्छ। अर्थात् क्यापिटलमा के गर्ने हो? प्रफिट र इन्कमलाई एड गरिदिने हो, लसलाई एक्सपेन्सेसलाई माइनस गरिदिने हो र ड्रइङ्सलाई पनि माइनस गर्ने हो। क्यापिटलमा तिनवटा असर पर्छ, प्रफिट जोड्ने, लस घटाउने र ड्रइङ्स पनि घटाउने। क्यापिटलमा तिनवटा कुराको असर हुन्छ। ल यसरी अब हाम्रो के भयो त? 7,000 रुपियाँको स्टक घट्यो, 10,000 रुपियाँ क्यास आयो र 2500 रुपियाँ हामीसँग प्रफिट भयो। अब यसलाई प्लस गर्नु पर्यो, यहाँ कुनै पनि असर भएको छैन त 16,500 यो आयो, यसलाई एड गरेर 2,52,500 आयो, यहाँ प्लस माइनस गरेर 2,69,000 आयो। अब अघि क्वेसन गर्ने बेलामा यहाँ 2,66,000 थियो, अरू केही भएको थियो, त्यसलाई मैले सच्याएको छु, यसो यहाँ हेरिदिनु होला। ल अब यसरी के भयो त? यो नयाँ इक्वेसन हामीसँग यो नयाँ इक्वेसन आयो। अब यसरी अब के गर्ने त? हामी क्वेसनको नेक्स्ट पोइन्टमा जानु पर्यो, अर्थात् क्वेसनको अब हामी अर्को भागमा जानु पर्यो।